काँक्रा हो फाइनल गाइज होइन। सबैजनालाई एलटी पुरानो ब्लगमा सबजनालाई स्वागत छ। र अहिले हामी चाहिँ गुम्बा घुम्न आएको छौँ होइन। लोकेसन चाहिँ त्यही हो, र जस राम्रो ठाउँ राम्रो रहेछ, घुमियो हिँड्यो होइन। तलतिर अब गाउँघर जस्तो ठाउँमा यस्तो दामी छ। तर यो चाहिँ इन्डिया होइन, यो नेपाल होइन, इन्डिया हो होइन। नेपाल गाउँमा गएर बस्या रहेछ भन्ला फेरि गाउँघर होइन, तर गाउँघरभन्दा नि त्यस्तै छ। यस रमाइलो रहेछ ठाउँ चाहिँ, राम्रो लाग्यो मलाई ठाउँमा आएर। यो चाहिँ सब यो चाहिँ बाजेहरूको पनि बाजे जिजु बाजेहरूको पाला गरेको यो सब यो गुम्बाहरू। यहाँ पहिला सामानहरू थियो अरे, सब चोरी भयो अरे छ, त्यही भएर। तर जस राम्रो लाग्यो, सबजना हेरिदिनु होला, तपाईँहरू पनि हेर्नु होला। म फुल भिडियो हालिदिन्छु, धेरै छैन अब यस्तो के के छ त्यहाँ हेर्नु होला। लाइक सब्सक्राइब सेयर गरिदिनु होला। Bye bye. गाईहरू यहाँ चाहिँ गुम्बा आएको होइन, यसो घुम्न। तल हेर्नु मकैबारी पुरानो, यो पहिला पहिला बाजेको पनि बाजे दिजु बाजेहरूको पालाको गुम्बा अरे कि यो चाहिँ। यसो हेर्नु आएको, हेरौँ भनेर होइन। एकछिन ढोकेँ। गुम्बा जे होस् पहिला पहिला बनाएको गुम्बाहरू चाहिँ यस्तो हुँदो रहेछ। ढुङ्गा सब ढुङ्गाले बनायो यो त, राम्रो छ नि। उकालो चढेको नि सासै कस्तो धेरै चले जस्तो फिल भयो। फेरि अलि साँपहरू धेरै हुन्छ कि, अलि डस्ट्यो भने फेरि तनाव हुन्छ। यस्तो गुम्बाहरू धेरै पुरानो। यहाँ चाहिँ अब पहिल्यै चोरी सोरी भइसकेको रहेछ भन्थ्यो, यहाँबाट सब सामान चोर्यो अरे सुनेको थिएँ मैले। टुरिस्टहरू पनि तल हेर्नु। काँक्रा बेग्का बेचिरहेछ। 40 रुपियाँ किलोमा बेचिदिइसक्यो, ठाउँको ठाउँ किलोको 40 रुपियाँ। त्यो चाहिँ टुरिस्टहरू गर्मीमा होइन राम्रो हुन्छ नि त। अब यत्रो डाँडामा इन्डिया जस राम्रो लागेको। अब भित्र चाहिँ छिर्न मिल्ला कि नमिल्ला थाहा छैन, त्यो पनि यसो ट्राई गरौँ न, कहाँसम्म जानु मिल्दो रहेछ। घर बन्दै रहेछ यहाँ। के हो यो कलर सलर हालेर राम्रो बनाएर रहेछ। के हो के होइन अब बुझ्ने गाह्रो, अक्षरै बुझ्दैन यो त। के माथि गरेको रहेछ, यता छिर्दिउँ न के कस्तो छ। यहाँनिर चाहिँ तालचाला रहेछ, यो चाहिँ घुमाउनु मिल्दो रहेछ, घुमाइहालौँ न होइन। कस्तो यस्तो घुमाउँछ कि कस्तो घुमाउँछ, यस्तो कि यस्तो यस्तै होला सायद। यसको आगो फुक्ने ठाउँ, गुम्बाहरू, नो स्मोक।
छैन। अब यस्तो के के छ त्यहाँ हेर्नु होला। लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला। Bye bye.